म यति मात्र के भन्न चाहन्छु भने यो देशमा छानबिन गर्ने 20 देखि 25 लाख दोहोरो नागरिकताधारी मान्छे छन्, सबैको छानबिन गरौँ। यहाँ के हो भन्नुहुन्छ भने मैले अस्ति पनि भने आज पनि भने एउटा चोरले अर्को चोरलाई समात्दैन, यो समातिएको होइन भन्ने मात्रै हो कि मेरो लाइन। छानबिन गर्नुपर्ने नि दुवैजना व्यक्ति छन् भनेर चाहिँ भनेको भनेको छ दुवै, अनि त्यो छानबिन गर्नुपर्ने व्यक्तिले अर्को व्यक्तिलाई छानबिन गर्छ। कैलाश सिरोहियाको परिवारलाई राजनीतिक रूपमा चाहिँ तपाईँलाई चाहिँ अवतरण गराउनको लागि एउटा स्टन्ट गरिएको हो। अब कि बुहारी के अरे राम्री बुहारी चाहिँ माननीय हुन्छन् कि कैलाश सिरोहिया हुन्छन् कि उनको छोरो हुन्छ, त्यहाँबाट एकजना माननीय उनीहरूको परिवारबाट पनि आउँछ। कान्तिपुरको तपाईँलाई त्यो माथि पुगेको जुन टप लेभलमा पुगेको टावरको टुप्पोमा पुगेको जुन चाहिँ पपुलारिटी थियो नि, त्यो चाहिँ स्वाट्टै घट्यो। अब फरक तरिकाले अगाडि बढ्नु पर्यो भनेर अब कैलाश सिरोहियाको परिवारलाई राजनीतिक रङको तरिकाले स्थापित गर्नको लागि घुमाउरो बाटो लिएको मात्रै हो, यो केही होइन।
होइन, राजनीतिमा आउनको लागि त्यति घुमाउरो बाटो लिनुपर्छ भने बदनाम भएर चाहिँ नाम कमाउनुपर्छ कैलाश सिरोहियालाई।
सुन्नु न, यो देशमा सबै मान्छे बदनाम भएर नाम कमाएको, सबै मान्छे तपाईँ हेर्दै जानुहोस् त, सबै मान्छे हेर्दै जानुहोस् त।
यत्रो मान्छे
गिरिजाप्रसाद कोइरालाले प्लेन अपहरण गरेका पञ्चायतमा, अपहरणकारी।
ओलीले
ओलीलाई मान्छे मारेको केसमा जेल बसेको अहिले पनि भनेको भने गर्छन्। प्रचण्ड कति हजार मारेर आएका, उनले छाती पिटेर कति हजारको जिम्मा लिएका।
मैले त गने होइन,
मैले मेरो कुरा तपाईँ र तपाईँको दर्शकले नबुझ्या हो कि मैले नबुझेको कुरा एउटै लाइन छ के सबैको एउटा। उपेन्द्र यादवले कति मारेका गौर राइस मिलको प्राङ्गणमा, सबैको लाइन एउटै छ, क्लियर हेर्दै जानुहोस् के, कोही फरक छैन त्यहाँ। पहिला तपाईँलाई चाहिँ बदनाम भएपछि मात्र पछि आएर चाहिँ इज्जत कमाएका हुन् कि यिनीहरू सबैले। अनि रवि लामिछानेलाई शालिग्राम प्रकरणमा दुरुसानको मुद्दामा समातेर लिएर गएको हो नि त, न्युज 24को कार्यकक्ष कार्यालयबाट चितवन लिएर गएका कारणले चितवनबाट चुनाव लडेका हुन् नि।
भनेपछि धनुषा लिएर गएको कारणले धनुषाबाट चुनाव लड्छन् भने तपाईँको
धनुषा त उनको गृह जिल्लै हो, पैसो भएपछि यहाँ जुन पार्टीले पनि टिकट किस्तीमा राखेर लिएर जान्छ हो, कस्तो कुरा गर्नुहुन्छ। त्यहाँ काङ्ग्रेसले रविलाई 1.5 वर्ष प्रधानमन्त्री दिए, रविले सुवाङ नेमाङलाई चाहिँ किस्तीमा टिकट लिएर गया, उताको टिकट लिने कि यताको टिकट लिने भनेर किस्ती चाहिँ जाँच्दाखेरि यताको सूर्य चिन्ह चाहिँ अलिक पपुलर रहेछ, यतैको किस्ती लिने भनेर सुवाङले यता लिए। मैले तपाईँलाई अस्ति पनि भन्छु अहिले पनि भन्छु, 84को चुनावमा श्रृङ्खला खतिवडा घन्टीबाट चुनाव लडिनु भने अचम्म नमान्नु न हो, कस्तो कुरा गर्नुहुन्छ भनेको। कैलाश सिरोहिया जेल बस्यो भनेदेखि यो देश त्यही दिनबाट चाहिँ स्विजरल्यान्ड घोषणा गरिदिए भयो। अहिलेको तपाईँलाई संसदका महासचिवको नागरिकता छानबिन भयो भने तपाईँले त्यहीँबाट यो देशलाई चाहिँ के अरे तपाईँलाई के अरे स्विजरल्यान्ड भइसकेछ, ल एन्ड अर्डरमा आएछ, देश कानुनभन्दा माथि कोही पनि छैन भनेर घोषणा गरिदिए भयो। यो देशमा तपाईँलाई चाहिँ जो मान्छेले चाहिँ फटाइ गरेर राजनीतिको टप लेभलमा पुगेको छ त्यसलाई कसैले सेट के अरे पनि तपाईँलाई छानबिन पनि गर्दैन, त्यसलाई तपाईँलाई जेल पनि हाल्दैन, त्यसलाई चाहिँ कसैले तपाईँलाई चाहिँ त्यसको चाहिँ दोषी करार पनि गर्दैन, उन्मुक्ति मात्रै दिने हो। देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ उहाँ निर्दोष हुनुहुन्छ, अदालतबाट 1-2 दिनमा छुट्नुहुन्छ भनेर बोल्नु भएको छ। तपाईँले मैले बोलेको त होइन नि त हो।
साथ हुनुहुन्छ
राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ होइन। अहिले आर्जुलाई कसैले समाउँदैन, आर्जुलाई चर्चित बनाउने बेला पनि होइन, अहिले चर्चित रविलाई र गगनलाई बनाइन्छ।
युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठीक छ।
अब त प्रेस स्वतन्त्रतामाथि हनन होइन, अनि लोकतन्त्रमाथि प्रहार मात्रै होइन, मानव अधिकारमाथि पनि प्रहार भएर आज एमनेस्टी इन्टरनेसनल पनि बोल्यो, हेर्नु त।
मानव अधिकारमाथि नै हनन भएछ होइन। ठुला बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित त भनिहालेको छ। यहाँ मानव अधिकारको हनन ठुलाकै हुन्छ, प्रेस स्वतन्त्रतामाथिको हनन पनि ठुलाकै हुन्छ। यो ठुलाहरूको लागि हुने देशमा ठुलाको लागि त जे पनि भइहाल्छ।
तपाईँ त
हुँदा हुँदै तपाईँले एउटा कुरा थाहा पाउनुभयो, जीवी राईको नागरिकता त तपाईँलाई त रद्द गर्दा नमिल्ने भनेर राजधानी विभागले पनि फैसला गरिसक्यो त।
अनि जारी गरेर नागरिकता कसरी रद्द गर्ने त?
अनि मिल्दैन अरे, हो किन मिल्दैन, जनताको हो र।
मिल्दैन रे,
त्यो मलेसियामा तपाईँलाई चाहिँ एकजना सामान्य कम्पनीमा काम गरेको थियो र त्यहीँ भने त उसको त तुरुन्तै रद्द गरेर तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत डिपोर्ट गर्न लाएर सन्दीप लामिछानेलाई कति कति छिटो आइपुगेको थियो साथी रे।
रेड कर्नर नोटिस जारी गरेर होइन।
सन्दीपलाई मिल्ने रहेछ है, सन्दीपलाई चाहिँ मिल्ने रहेछ, तर तपाईँलाई जीवी राईलाई चाहिँ नमिल्ने रहेछ। अब के गर्नु, पार्टनरै गृहमन्त्री छन्
होइन, परराष्ट्र मन्त्री अनिखेरि के रासोपाको हो र भने तपाईँ पनि फेरि यस्तो कुरा नगर्नु सर।
होइन। अब यो के रहेछ, पार्टनर गृहमन्त्री छन्, चलायो भने कोलिसनको गभर्मेन्ट सरकार ढल्छ भन्ने होला। हुँदाहुँदै प्रचण्डले त धरी चाहिँ तपाईँलाई चाहिँ आफूले चाहिँ तपाईँलाई उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर बोल्नु पऱ्यो प्रधानमन्त्रीले, तर अब गृहमन्त्रीले दिए आदेश त उहाँले पनि रोक्न सक्नु भएन नि त। त्यस्तो हुन्छ कि कोलिसन गभर्मेन्ट भने त्यो हो।
भनेपछि यो कोलिसन गभर्मेन्टमा पावरफुल त्यसो भए रवि लामिछाने।
त्यो जसको निर्णायक के अरे गणितमा जसको निर्णायक सिट छ उही पावरफुल हुन्छ त। रवि लामिछानेले सरकार छोडेपछि सरकार ढल्छ कि ढल्दैन?
सरकार त ढल्छ नि, फेरि बनाउला नि, अर्को सरकार बन्दैन र।
अनि सरकार त बन्छ कि यो कोली प्रचण्ड प्रधानमन्त्री हुन्छ कि हुँदैनन् भन्ने उनलाई चिन्ता हो नि त। तपाईँलाई सरकार बन्छ नबन्नेसँग सरोकार छ त? प्रचण्डलाई, देउबालाई, ओलीलाई भनेको यो देशमा सरकार बन्छ कि बन्दैन भन्नेसँग सहमत हो कि सहमति होइन नि त। म के अरे डेलिभरी दिन सक्छ कि सक्दैन भन्नेसँग उहाँहरूलाई चाहिँ चिन्ताको विषय छैन। देशमा जनताले सुरक्षा पाए कि पाएनन्, रोजगारी पाए कि पाएनन्, नेपाल विकास भयो कि भएन, समृद्धि भयो कि भएन, जनताले यो देशमा खान पाए कि पाएन भने उहाँहरू चिन्ता र चासो होइन नि त। उहाँहरूलाई सरकार ढलेपछि आफू प्रधानमन्त्री बन्न सक्ने गणित छ कि छैन त्यो हो नि त चिन्ता र चासोको कुरा।
अनि त साँच्चै अनि कुन होटलमा राखेको रहेछ कैलाश सिरोहीलाई थाहा पाउनुपर्छ?
खोइ त्यो त अहिलेसम्म पुलिसले बताएको छैन।
अनि तपाईँ त होटलमा बस्छन्?
कि होटलमा राखे होला, नभए चाहिँ धनुषाको के तपाईँलाई प्रहरी प्रमुखको कार्यकक्षमा राखे होला, त्यो दुई मध्ये तीन ठाउँमा राखेको छैन।
ए यहाँ डिएसपीको कार्यालयमा राखेको जस्तै।
त्यही मध्ये वातानुकूल कोठा हुन्छ नि त, एसपी साहबको कोठामा राखे होला।
2 दिन घुमेर उहाँ फर्किनुहुन्छ आफ्नै गाडीमा भन्नुहुन्थ्यो, तर 3 दिन म्याद थप गऱ्यो भन्ने कुरा आइरहेको छ, के हो सर?
होइन, यस्तो भयो, हिजो बुद्ध जयन्ती भएर राख्यो, अब भोलि आज शुक्रबार भोलि शनिबार राखेर आइतबार छोड्ने होला। 3 दिनलाई म्याद थप्यो भनेपछि त आइतबारसम्म हो नि त।
तपाईँको नजरमा चाहिँ कैलाश सिरोहिया निर्दोष हुनु होइन? उनीमाथि प्रतिशोध साधे रविले
मैले कैलाश के अरे सिरोहिया निर्दोष भने पनि छैन, मैले रवि लामिछाने निर्दोष भने पनि छैन,
होइन? उनको नागरिकतामा त्यस्तो कैफियत छैन, नागरिकतामा कैफियत छैन भन्नुभएको छ नि तपाईँले
मैले नागरिकतामा कैफियत छैन कहिले भने?
होइन? उनी 16 वर्षको उमेरमा उनले नागरिकता लिएका हुन्, उनी नेपालमै
कसले भनेको? भनेको चाहिँ कसले? 16 वर्षमा त नागरिकता जसले पनि लिन्छ हो। यहाँ तपाईँले पनि 16 वर्षमै पाउने हो त,
मैले त 18 वर्षमा लिएको हो,
किन लिनुभयो त्यो तपाईँको कुरा हो नि त। नागरिकता त 16 वर्षमा पाइन्छ नि।
2020 को ऐन अनुसार पनि 16 नै हो।
16 वर्षमा नागरिकता पाइन्छ। तपाईँले कानुन व्यवसायीलाई सोध्नुहोस् के, बुझ्दै नबुझी डाइभर्ट नगर्नु न मुद्दालाई।
तर उनी त 16 वर्ष, तर 16 वर्ष त उनी पुग्यो हो, तर उनले त्यहाँ लेख्दाखेरि चाहिँ 18 वर्ष भनेर लेख्या भन्ने कुरा आएको छ नि त।
एउटा कुरा सूचक उनले सूचना दिएका हुन् वा उनको बाले सूचना दिए मेरो छोरो यति वर्षको भयो भनेर, उनले त्यही अनुसार गरे होला। अब उनको छानबिन प्रक्रियामा अदालतले पक्राउ पुर्जी जारी गरेर छानबिन गर्दैछ। त्यो विषयमा म नागरिकता र सीमा विज्ञ होइन, नागरिकता र सीमा विज्ञहरूलाई सोध्नु होला।
तर राज्यले ढाँट्यो नि त,
म यति मात्र के भन्न चाहन्छु भने यो देशमा छानबिन गर्ने 20 देखि 25 लाख दोहोरो नागरिकताधारी मान्छे छन्, सबैको छानबिन गरौँ भन्ने पक्षको मान्छे हो म। पहिलो कुरा।
यो त रवि लामिछानेलाई कारवाही गरौँ भन्दाखेरि सबै सहकारी वालालाई छान्दा
दोस्रो कुरा होइन, रवि लामिछानेलाई कसैले कारबाही नै गर्दैन कि। यहाँ के हो भन्नुहुन्छ भने मैले अस्ति पनि भने आज पनि भने एउटा चोरले अर्को चोरलाई समात्दैन, यो समातिएको होइन भन्ने मात्रै हो कि मेरो लाइन। दुवैजनाको चाहिँ आफ्नो आफ्नै किसिमको चाहिँ अपराध छ।
ए दुइटै चोर हुन्, दुइटै चोर हुन्।
अनि गो त छानबिन गर्नुपर्ने नि दुवैजना व्यक्ति छन् भनेर चाहिँ भनेको भनेको छ दुवै। अनि त्यो छानबिन गर्नुपर्ने व्यक्तिले अर्को व्यक्तिलाई छानबिन गर्छ। अघि के अरे तपाईँ आफै हेर्नु न,
त्यसै मुकुन्द दाइले भने जस्तै भारतको गङ्गाजल छर्केर उनको नागरिकता चोख्याउन लगियो भन्दै थिए, त्यस्तै होला हो।
होइन नागरिकता भारतको गङ्गाजलले छर्किन्छन् कि तपाईँलाई त्यहीँनिर गङ्गासागर धनुषसागर भन्ने जनकपुरमै छ होइन, त्यही गङ्गासागर र धनुषसागरको जलले पनि शुद्ध हुन्छ। किनभने भारतीयहरूले पनि धेरैले लोटा लिएर जान्छन् त्यो जल, त्यो दोस्रो पाटो हो। मैले क्लियर के बताएको छु भन्नुहुन्छ भने कैलाश सिरोहियाको परिवारलाई राजनीतिक रूपमा चाहिँ तपाईँलाई चाहिँ अवतरण गराउनको लागि एउटा स्टन्ट गरिएको हो। अब कि बुहारी के अरे राम्री बुहारी चाहिँ माननीय हुन्छन् कि कैलाश सिरोहिया हुन्छन् कि उनको छोरो हुन्छ, त्यहाँबाट एकजना माननीय उनीहरूको परिवारबाट पनि आउँछ। किनभने कानुनी निकायमा पनि सेटिङ गर्ने मान्छे हाम्रो परिवारको भएन, राजनीतिभन्दा माथिको सेटिङ र डिजाइनमा बस्ने हाम्रो परिवारको मान्छे भएन। मलाई पनि धेरै जानकारी अब नदिने भए, धेरै कुरा मेरो आइसक्यो। एउटा समयसम्म मान्छे चर्चित हुने हो। कान्तिपुरले पनि आफ्नो तपाईँलाई चर्चाको त शिखरमा पुगिसकेको हो नि त। व्यापार चक्रले के भन्छ भने तपाईँ शिखरमा पुगेपछि फेरि तलै झर्नुपर्छ भन्छ कि। अब प्रिन्ट मिडियाको जमाना छैन, इलेक्ट्रोनिक्स मिडिया पनि त्यति चल्दैन, अनलाइन मिडियाको जमाना छ। अनलाइन मिडियामा पनि धेरै तपाईँलाई रिसर्च गर्नेहरू पत्रकारहरू पनि जन्मिसकेका छन्। हुँदाहुँदै अहिले त एआई भन्ने नै आएको छैन, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो अनुसारको रिसर्च गर्ने पनि छन्। अरू अझ त्यो नभएर नेपालबाट चाहिँ विदेशमा चाहिँ काम गर्न गएका केटाहरू पनि काम गर्न अल्छीले कोठा कोठामा बसेर युट्युबबाट नयाँ नयाँ किसिमका तपाईँलाई चाहिँ भिडियो बनाएर यतातिर तपाईँलाई नेपालै पठाइरहेछन्। उता डलर कमाउनलाई पनि यतैका जनताले हेरिदिनु पर्ने स्थिति भइसक्यो। त्यस कारणले गर्दा कान्तिपुरको तपाईँलाई त्यो माथि पुगेको जुन टप लेभलमा पुगेको टावरको टुप्पोमा पुगेको जुन चाहिँ पपुलारिटी थियो नि, त्यो चाहिँ स्वाट्टै घट्यो।
अब फरक तरिकाले अगाडि बढ्नु पर्यो भनेर अब कैलाश सिरोहियाको परिवारलाई राजनीतिक रङको तरिकाले स्थापित गर्नको लागि घुमाउरो बाटो लिएको मात्रै हो, यो केही होइन।
राजनीतिमा आउनको लागि त्यति घुमाउरो बाटो लिनुपर्छ भने बदनाम भएर चाहिँ नाम कमाउनुपर्छ कैलाश सिरोहीलाई यत्रो मान्छे
सुन्नु न, यो देशमा सबै मान्छे बदनाम भएर नाम कमाएको, सबै मान्छे तपाईँ हेर्दै जानुहोस् त, सबै मान्छे हेर्दै जानुहोस् त, गिरिजाप्रसाद कोइरालाले प्लेन अपहरण गरेका पञ्चायतमा अपहरणकारी, ओलीलाई मान्छे मारेको केसमा जेल बसेको अहिले पनि भनेको भने गर्छन्।
ओलीले,
प्रचण्ड कति हजार मारेर आएका,
मैले त गने छैन,
उनले छाती पिटेर कति हजारको जिम्मा लिएका।
उनले त सरकारले लियो भने लिन्छु भनेका हुन्
हो त, हो त भनेपछि त सरकारले लियो, रविले पनि भने त्यही त हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
है
मैले मेरो कुरा तपाईँ र तपाईँको दर्शकले नबुझ्या हो कि मैले नबुझेको कुरा एउटै लाइन छ के सबैको, सबैको एउटा। उपेन्द्र यादवले कति मारेका गौर राइस मिलको प्राङ्गणमा, सबैको लाइन एउटै छ, क्लियर हेर्दै जानुहोस् के, कोही फरक छैन त्यहाँ। पहिला तपाईँलाई चाहिँ बदनाम भएपछि मात्र पछि आएर चाहिँ इज्जत कमाएका हुन् कि यिनीहरू सबैले। कस्तो कुरा गर्नुहुन्छ अनि बनाइन्छ यहाँ जबरजस्ती नभएदेखि। अनि रवि लामिछानेलाई शालिग्राम प्रकरणमा दुरुसानको मुद्दामा समातेरै लिएर गएको हो नि त, न्युज 24को कार्यकक्ष कार्यालयबाट चितवन लिएर गएका कारणले चितवनबाट चुनाव लडेका हुन् नि।
भनेपछि धनुषा लिएर गएको कारणले धनुषाबाट चुनाव लड्छन् भने तपाईँको
धनुषा त उनको गृह जिल्लै हो होइन। अब त्यसमाथि उनको परिवार पारिवारिक नाता चाहिँ तपाईँलाई राजनीतिक परिवारसँग जोडिया छ, विरोध खतिवडाका त सम्धि हुन् होइन।
विरोधै चुनाव हारिसक्यो,
एकचोटि त हारे ठिक, राजनीतिमा जित्ने र हार्ने त फरक पाटो हो नि त। हारेर के हुन्छ र? 18 चोटि हारेका होइनन् प्रधानमन्त्रीमा हाम्रो अहिलेका राष्ट्रपतिले।
उनको त पार्टी नै सुकुम्बासी पार्टी भइसक्यो भन्छन्।
हार्न त कुन चाहिँले हारेका छैन भन्नु न।
अनि विरोध खतिवडाको
कसको विरोध ए भगवान्, नेता पैसो भएपछि यहाँ जुन पार्टीले टिकट किस्तीमा राखेर लिएर जान्छ हो, कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ काङ्ग्रेसले रविलाई 1.5 वर्ष प्रधानमन्त्री दिए, रविले सुवाङ नेमाङलाई चाहिँ किस्तीमा टिकट लिएर गया, उताको टिकट लिने कि यताको टिकट लिने भनेर किस्ती चाहिँ जाँच्दाखेरि यताको सूर्य चिन्ह चाहिँ अलिक पपुलर रहेछ, यतैको किस्ती लिने भनेर सुवाङले यता लिए। मैले तपाईँलाई अस्ति पनि भन्छु, अहिले पनि भन्छु, 84को चुनावमा श्रृङ्खला खतिवडा घन्टीबाट चुनाव लडिनु भने अचम्म नमान्नु न हो। कस्तो कुरा गर्नुहुन्छ भनेको? यो देशमा चुनाव जित्नलाई चाहिँ तपाईँलाई शिक्षा चाहिने होइन, यो देशमा चुनावलाई राजनीति गरेको योगदान चाहिने होइन, यो देशमा चुनावलाई चाहिँ लामो समय राजनीतिका ठुल्ठुला राजनीति शास्त्रका किताब पढेको मान्छे चाहिने होइन। यो देशमा चुनाव जित्नको लागि जनताको खाटमा र घाटमा सँगै लागेका, जनतालाई को तपाईँले अर्म पर्म गरेका, जनताको दुःख सुखमा सँगै बसेको मान्छेले जित्ने होइन। यो देशमा सुकिला मुकिलाले जित्ने हो, पैसा भएका मान्छेले जित्ने हो।
होइन। अनि
पैसा उनीहरूकै परिवारसँग छ त के गर्नुहुन्छ हो? तपाईँले र मैले आरिस गरेर हुँदै हुँदैन के? हामीले आरिस गरेर हुँदैन, पैसा बिना राजनीति हुँदैन भन्ने कुरा त रवि लामिछानेको खातामा आएको पैसालै देखियो। पार्टी खोल्नुभन्दा वरिपरि आएका पैसा देख्नु भएन? पार्टी चलाउनलाई कति पैसा चाहिने रहेछ भन्ने कुरा त बुझ्नु भएको छ नि तपाईँले पनि।
1 लाख रुपियाँ कति चान्चुन रहेछ खातामा, कसरी त्यो
अहिले पो हो त चुनावमा खर्च गरेर पैसा हिसाब विवरण देखायो र त्यो 1 लाख भन्नलाई त्यो त जनताले गरिदिन्छन् नि, मैले भनिनँ भनेको है तेरिका। उनको नि 12 लाख भोट आएको पार्टी हो अहिले त। भोलि उनले 12-12 लाख भोट आएको मान्छेले 100-100 रुपियाँ दिएको थियो, यति पैसा भयो भनिदियो भने तपाईँ नि बोल्नुहुन्न, म नि बोल्नु हो क्यारे भन्ने त हो। किनभने लेबी उठाएर पार्टी चला भन्ने देश हो यो,
हुन त अब फाटेको सर्ट लगाउने मन्त्रीज्यूको खातामा त 1.5 करोड रहेछ है,
पारिश्रमिकबाट आएको।
जेबाट आए पनि पैसा त रहेछ, तर त्यो सर्ट चाहिँ चेन्ज गर्नुभएको हुन्थ्यो।
अब उहाँले भन्नुभएको छ पारिश्रमिकबाट आएको पैसा त सबैको छ होइन। उहाँले त्यो त स्टन्ट हो नि त, त्यहाँ त पार्टी नै स्टन्टबाट चलेको छ
खै के होला त अब त्यसो छुट्छन् कैलाश सिरोही होइन त?
होइन। तपाईँ एउटा कुरा
उनलाई अब के भन्छ डेन्टिङ पेन्टिङ के अरे त्यही होइन त भाषा, डेन्टिङ पेन्टिङ गरिन्छ, सेपिङ अप गरिन्छ होइन, अनि एउटा नेता बनाएर ल्याइन्छ।
कैलाश सिरोरिया सुन्नु न, कैलाश सिरोरिया जेल बस्यो भनेदेखि यो देश त्यही दिनबाट चाहिँ स्विजरल्यान्ड घोषणा गरिदिए भयो। सुन्नुहोस् है, अहिलेको तपाईँलाई संसदका महासचिवको नागरिकता छानबिन भयो भने तपाईँले त्यहीँबाट यो देशलाई चाहिँ के अरे तपाईँलाई के अरे स्विजरल्यान्ड भइसकेछ, ल एन्ड अर्डरमा आएछ, देश कानुनभन्दा माथि कोही पनि छैन भनेर घोषणा गरिदिए भयो। यो देशमा तपाईँलाई चाहिँ जो मान्छेले चाहिँ फटाइ गरेर राजनीतिको टप लेभलमा पुगेको छ त्यसलाई कसैले सेट के अरे पनि तपाईँलाई छानबिन पनि गर्दैन, त्यसलाई तपाईँलाई जेल पनि हाल्दैन, त्यसलाई चाहिँ कसैले तपाईँलाई चाहिँ त्यसको चाहिँ दोषी करार पनि गर्दैन, उन्मुक्ति मात्रै दिने हो। देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ उहाँ निर्दोष हुनुहुन्छ, अदालतबाट 1-2 दिनमा छुट्नुहुन्छ भनेर बोल्नु भएको छ। तपाईँले मैले बोलेको त होइन नि त हो। हाम्रो देशको कार्यपालिकाको त प्रमुख त प्रधानमन्त्री हो क्यारे, उहाँले बोल्नु भएको छ भने तपाईँले र मैले यसमा टाउको किन दुखाउनु पर्यो युवराज सर?
होइन, त्यही पनि केही हुन्छ कि भनेर नि। अब कैलाशलाई समाते, अब आर्जुलाई समात्छन् भनेर न्युजको हेडलाइन पुरै भरिया छ, अनि हामी त बाबु र मान्छेहरूलाई हो कि जस्तो लाग्छ होइन।
मैले भनेको छु
तपाईँहरू होइन होइन सेटिङमाथि डिजाइन छ, डिजाइनमाथि अर्कै छ भन्नुहुन्छ।
राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ होइन। अहिले आर्जुलाई कसैले समाउँदैन, आर्जुलाई चर्चित बनाउने बेला पनि होइन। अहिले चर्चित रविलाई र गगनलाई बनाइन्छ, रवि र गगनलाई चर्चित बनाउने समय हो। त्यस कारणले गर्दा अरू कसैलाई चर्चित बनाइँदैन, त्यतै चर्चित बनाइन्छ भन्ने कुरा बुझिसकियो के। त्यही कुरा अनुसार हिजो चाहिँ केपी ओलीले पनि मोरङमा कि झापामा बोलिसके, भँगेरो मार्न तोप बोकेर हिँडेछ काङ्ग्रेसले भनेर।
तपाईँले भनेको के अरे संसदका सचिवको पनि नागरिकताको विषय त उठाएछ नि त काङ्ग्रेसले, सदनमा उठाएछ।
कसले उठाएको छ? काङ्ग्रेसले पो उठाएको छ त, छानबिन त हुँदैन नि त अहिले।
जारी हाल्नु पऱ्यो नि त, जारी हालिदिनु तपाईँ एउटा
सुन्नु न, मलाई चाहिँ अहिले त्यो फेरि जाहेरी हाल्ने मेरो त्यो त त्यो विभाग परेको पनि छैन होइन। त्यो विभाग र त्यो ठेक्का मेरो नपरे भएर त्यतातिर मैले चाहिँ टाउको दुखाएको छैन।
बिचरा जारी हाल्नेवालाले
तर मुख्य कुरा के हो भन्नुहुन्छ भने यो देशमा म तपाईँलाई क्लियर बताइदिन्छु, 20 देखि 25 हजार 20 देखि 25 लाखको दोहोरो नागरिकता छ।
25 लाख भने अनि यहाँको मान्छे खोइ त अनि दोहोरो नेपाल भारतको दोहोरो नागरिकता कि
कहाँको? नेपालकै दोहोरो नागरिकता छ क्या, नेपालकै।
नेपालकै?
यहाँ तपाईँलाई मेन पावर चलाउनुको मेन पावर कालो सूचीमा परेपछि अर्को नागरिकता लिन्छन्। विदेश गएर विदेशमा तपाईँलाई कुनै जघन्य अपराधमा पासपोर्ट समात्यो भने नेपालमा आएर लिन्छन्। यहाँ तपाईँलाई चाहिँ विदेशबाट डिपोर्ट हुने बित्तिकै आएर नागरिकता र पासपोर्ट लिन्छन्। यहाँ ठेक्कापट्टा गरेर त्यो ठेक्काको फर्म कालो सूचीमा पऱ्यो, राष्ट्र र त्यो कारोबार कालो सूचीमा त्यो ठेकदारले दोहोरो नागरिकता लिएको छ। यो देशमा तपाईँलाई उमेर घटाउनलाई चाहिँ आफू सिडियो होला, कतिजना तपाईँलाई चाहिँ नेपाल राष्ट्र सेवक भन्नेहरूले लिएका होला, त्यसको लेखाजोखा कसैले राखेको छ? यो कस्तो देश हो भने अर्काको तपाईँलाई नागरिकता, अर्काको सर्टिफिकेट, अर्काको बारको सर्टिफिकेट लिएर नक्कली के अरे मान्छे सक्कली वकिल हुँ भन्दै गएर वकालत गरेको कति वर्ष गरेको वकिल समाते होइन। मैले
होइन होइन, कुरा मैले बुझेको छु नि न, 25 लाखको दोहोरो नागरिकता छ भनेर कैलाश सिरोहीको नागरिकताको चाहिँ विषय उठाउनु भएन, त्यही भन्नु खोज्नुभयो।
सबैको उठाउनु पर्यो,
गोपाल पराजुलीको त त्यही कान्तिपुरले उठाएको हो नि त, गोपाल पराजुलीको त जागिर खाइदिएको त त्यही कान्तिपुरले हो नि त, त्यही नागरिकताकै इस्यु हो नि त।
सबैको। मेरो कुरा सुन्नु न, कान्तिपुरले चाहिँ तपाईँलाई धेरै सुन्नु न, कैलाश सिरोही र कान्तिपुर भने फरक पाटो हो।
बाहालवाला गृहमन्त्रीको जागिर खाइदियो त कान्तिपुरले हो,
नेपालको आजसम्म व्यथिति र विकृतिको समाचारको धेरै इन्फर्मेसन दिने स्रोत चाहिँ कान्तिपुर हो है, फेरि पत्रिकाको हिसाबले चाहिँ
त्यो त कसले होइन भनेको छ र? त्यही भएर त अहिले गणतन्त्र
स्रोतको आधारले। र एउटा कुरो, दोस्रो कुरा सुन्नुहोस् है, नेपालका अहिलेका पत्रकारहरू जुन छन् नि, यी पत्रकार मध्येदेखि तपाईँलाई चाहिँ लगभग 70% पत्रकारको उत्पादन गर्ने कारखाना पनि त्यही हो है। राम्रा नराम्रा, सक्कली नक्कली, तपाईँलाई sweat money non sweat money सबै उत्पादन गर्ने कारखाना पनि उही हो। धन्न रवि लामिछाने चाहिँ पहिला कामनातिर नेपाल समाचार पत्रतिर जाहिर खान गएछन्, गीताञ्जली सीताञ्जली चढाउन यता पाएनन् होइन। नभए बाँकी सबै धेरै जसो चाहिँ अलिक टाठा बाठा र तपाईँलाई चाहिँ छोया फया मिलाउन सक्ने, तलदेखि माथिसम्म सेटिङ गर्न सक्ने, माथिसम्म डिजाइन गर्न सक्ने, ठुल्ठुला के अरे तपाईँलाई माफियालाई लिएर नेतासँग मिटिङमा राखिदिन सक्ने र त्यसको बिचौलिया गर्न सक्ने जति सबै पत्रकारको उत्पादन गृह चाहिँ कान्तिपुर हो।
अब ओली प्रचण्डको पनि मनमुटाव बढ्यो भन्छ नि सर, के हो यो प्रकरणले?
ओलीको त
ओलीले त यसलाई समर्थनै गर्नुभएको जस्तो देखियो हिजो होइन। अब प्रचण्ड अलि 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 थर
उहाँले समर्थन गर्नुभयो कि विरोध गर्नुभयो मलाई चाहिँ थाहा भएन।
कतिपयले के भन्छन् भने नि, प्रचण्डको जुन लेनदेनको कुरा छ नि त्यो नमिलेको कारणले गर्दाखेरि चाहिँ कैलाश सिरोहीमाथि धरपकड भयो भन्ने पनि विश्लेषण गरे क्या। अब यस्ता कुराहरू त आइरहन्छन् होइन, तर यसमा सत्यता कति होला?
सत्यता चाहिँ मलाई चाहिँ सत्यको नजिकको कुरो हो यो। किन भन्नुहुन्छ भने प्रचण्डको तपाईँलाई व्यवसायिक साझेदार भनेर अजय सुमार्गी चिनिन्छ होइन। बेलायतको एउटा पत्रिकाले कि पुस्तकमा त समाचारै आयो कुकुल्यान्डमा होइन किताबमा।
कुकुल्यान्ड पुस्तक होइन किताब हो।
अनि तिनै अजय सुमार्गीले चाहिँ मलाई चाहिँ यति करोड पैसाको बार्गेनिङ गरेका कैलाश सिरोहियाले भनेर 25 करोड चाहिँ माग दाबीसहित क्षतिपूर्तिसहित मुद्दा अनि हाले केही समय पहिला जिल्ला अदालतमा होइन। सम्पत्ति किनबेचमा यिनीहरूको ठुलो टसल भयो, तीन कुनेदेखिबाट माइती घरसम्म कसले धेरै सम्पत्ति किनेर कब्जा गर्ने भन्ने लडाइँमा के अरे तपाईँलाई वीरगन्जको सिमेन्ट कारखानामा चाहिँ बोरा सप्लाई गर्ने सामान्य तपाईँलाई चाहिँ अजय सुमार्गी भन्नेले चाहिँ कैलाश सिरोहियालाई टप दिएपछि ठुलो लडाइँ भएको थियो। त्यस कारणले त्यही लडाइँको पेरिफेटीमा अब त्यहाँ कुकुल्यान्डमा आएअनुसार त प्रचण्डको व्यवसायी साझेदार हुन अजय सुमार्गी, अनि त्यस कारणले गर्दा पनि अब त्यहाँ के अरे कति समय कति चिजका लागि लेनदेन मिलाउनलाई कतै प्रचण्डको पैसा पनि पुगेको थियो कि कान्तिपुरतिर कि, त्यस कारणले पनि हिसाब रापसाप गर्नलाई लगाए पनि हुनसक्छ कि मिटिङमा राख्नलाई
मिनबहादुर गुरुङलाई त्यही भन्थ्यो, अहिले पनि त्यही भन्दै रहेछन् कि।
हुनसक्छ के सर। यहाँ त जे पनि हुन्छ के, कैलाश सिरोहिया यता सम्पर्क, कैलाश सिरोहिया यता सम्पर्कमा आएन, वीर विन के अरे जनकपुरमा लगेर राखेर मिटिङ गरे नि हुनसक्छ कि त्यतिखेरको लेनदेन के भयो भनेर सोफामा फुर्सद हुँदैन नि त अरू बेला व्यावसायिक मान्छेलाई।
अब अनि त्यही सरकारी जग्गा होइन। अनि आर्जु राणाले चाहिँ मैले 50,000मा 53 सालमा किनेको भन्दा उहाँलाई कराब ज्याप हुँदैन। त्यही सरकारी जग्गा मिनबहादुर गुरुङले करोडौँमा हालेर किन्दाखेरि उनलाई कराब ज्याप हुन्छ।
त्यो अलिक फरक छ है सर, थोरै फरक छ है त्यसमा।
अब बताइदिनु, मैले नबुझेर सोधेको।
टिकापुरको जग्गा चाहिँ के भने टिकापुर विकास प्राधिकरण भनेर पहिला बनाएको पञ्चायतकै महेन्द्रकै पालामा, त्यहाँ चाहिँ त्यो ऐलानी नै जग्गा हो। त्यो जग्गालाई चाहिँ त्यही कागजको आधारले कागजपत्र दिएर चाहिँ तपाईँलाई त्यहाँका मान्छेलाई चाहिँ त्यहाँ जमिन किन्न लगाएर त्यो जमिनको मूल्य लिएर रजिस्ट्रेसन पास गरेर दिने प्रक्रिया थियो। जब माओवादी जनयुद्ध भन्ने सुरु भयो त्यो घरमा सबभन्दा पहिला आगो लगाइयो। आगो लगाएपछि त्यहाँका भएका कागजपत्र सब जलाइयो। जलाइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि अनि तपाईँलाई चाहिँ त्यही पुरानो मिति तयार गरेर, त्यही पुरानो ढड्डा तयार गरेर, त्यही पुरानो किर्ते सही छाप गरेर, त्यही पुरानो कागजात तयार गरेर जग्गा बेचिएको छ टिकापुरमा। तर तपाईँलाई यहाँ बालुवाटारको जग्गा भनेको त तपाईँलाई बालुवाटारको जग्गा त त्यो होइन। बालुवाटारको जग्गा भनेको त हदबन्दी चाहिँ एउटा परिवारको हदबन्दीको जग्गालाई त्यो हदबन्दी पछि कायम गराएर राष्ट्रियकरण भइसकेपछि कायम गराएर पछि बिक्री गरेको हो। फरक त्यहाँनिर छ कि त्यसमा एउटा कुरा। दोस्रो कुरा आर्जुले त खुल्लम खुल्ला भनेको थिइन् मैले त 50,000 हालेर किनेको कट्ठाको भनेर 52-53 सालमा। छानबिन गर्नु पऱ्यो नि त हो।
भनेपछि त्यो जल्या कागज अब कहाँ खोज्न जाने त? अब कहाँ छानबिन गर्न जाने जल्या कागज?
कसैले यो देशमा त्यही त धन्न तपाईँले त्यो जनकपुरको चाहिँ तपाईँलाई त्यो सिडिओ कार्यालय जलेको छैन होला।
रेकर्डमा रहेछ।
ओखलढुङ्गा, खोटाङ, रामेछाप के अरे तपाईँलाई गएर रुकुम, रोल्पा, सल्यानतिरका थियो भन्दा सबै माओवादी कालमा जलेको र केही प्रमाण नभेटिएको भन्छन्। कस्तो कुरा गर्नुहुन्छ हो?
मेरो हजुरबाउ मर्ने बेलामा चाहिँ सुकुम्बासी भएर बित्नु पऱ्यो, मेरो मावलीको हजुरबा।
हजुर,
त्यही तपाईँको त्यो कागजात नभेटेको कारणले उहाँले मृत्यु अगाडि बकसपत्र लिएको, तर उहाँले पेपर च्यातेर फालिदिनु भयो। मृत्यु पछाडि बकसपत्र, मृत्यु यति भएको ऊ भएको भनेर भूमाफियाले खाइदियो।
कति यो देशमा तपाईँलाई यहाँ यो छानबिन गर्ने भए, तपाईँ हाम्रो पिँधको मान्छेको कुरा गर्ने भए यहाँ त कतिजना सुकुम्बासी भएको छन्, राज्यले बनाएको छ हिसाबै छैन कि। राज्यले बनाएको सुकुम्बासीले यहाँ राज्यको मूल प्रवाहमा कसैले छानबिन गर्दैन, हेर्दा पनि हेर्दैन, तपाईँ बाठा आइपिँदा पनि आइपिँदैन के। यो त कस्तो देश हो भन्नुहुन्छ भनेदेखि यो देशमा भनेको त यिनीहरू जो जो राजनीतिको सेटिङ र डिजाइनमा बस्न सक्छन्, जसले यो देशमा चाहिँ तपाईँलाई चाहिँ यो नेताहरूको चाहिँ वरिपरि छन्, यिनीहरूकै खाइरहेका छन् कि आजदेखिबाट होइन, हिजो राणाकालदेखिबाट त्यही चलिरहेको देश होइन भनेको। तपाईँ हामीलाई ओपन थाहा छ कि जङ्गबहादुरले आफ्नो फुले जितेको तपाईँलाई राणा शासनमा चाहिँ स्थापित गर्दा त उसले त वंश के अरे तपाईँलाई कुँवरको, थापाको, बस्नेतको त वंश नाश गराएर चाहिँ एक लिएर आएको हो नि त कुँवरको परिवारमा, सरी थापा, बस्नेत र विष्टको। त्यो जङ्गबहादुरले चाहिँ आफ्नो छोराहरूलाई शासन दिन नसकेर उसका भाइहरूले उसको वंशै नाश गरिदियो उसकै आँखा अगाडि के। अनि बाध्य भएर चाहिँ तपाईँलाई भाइमा रोल क्रम राखिदिएर मर्नु पर्यो के। कस्तो कुरा गर्नुहुन्छ? यहाँ त सत्तामा गएपछि हुने भनेकै षड्यन्त्र हो के। सत्ताको षड्यन्त्रबाट सुरु हुने राजनीति हो यो देशको राजनीति। त्यसबाट षड्यन्त्रको तानाबानाभित्र ककललाई मोहरा बनाउने, ककललाई हतियार बनाउने, ककललाई तपाईँलाई हाइलाइट गर्ने, ककललाई चाहिँ निमित्यान्न पार्ने भन्ने कुरा पहिल्यै डिजाइन गरिसकिएको हुन्छ के। कैलाश सिरोहियालाई यतिखेर चाहिँ नागरिकता प्रकरणमा समात्ने भन्ने कुरा धेरै पहिला यहाँ डिजाइन र सेटिङ भइसकेको थियो। अहिले यसको मोहरा चर्चित कसलाई बनाउने भन्ने आधारले चाहिँ रवि लामिछानेलाई देखाइयो होइन। अब कस्तो हुन्छ भन्नुहुन्छ, राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ। डिजाइन गर्नेले गरेको डिजाइनले सेटिङ हुन्छ। राजनीति भएपछि चिया पसल र भट्टी पसलमा लडाइँ हुन्छ। हुँदाहुँदै युट्युबमा पनि तपाईँहरूले लडाइँ सुरु गरिदिनु भयो, ए रवि हिरो रे, फलानु गऱ्यो रे भनेर उफ्रिन्छन्। के को हुनु, त्यो कुन जमानामा भइसकेको हुन्छ होइन। यो बिन्दुसम्म यसलाई पाल्ने, पोस्ने, खुवाउने, पियाउने, अनि यो बिन्दुमा पुगेपछि यसलाई हाइलाइट गर्ने भन्ने हुन्छ कि। जसरी पहिला पहिला हाम्रो दसैँमा काट्नको लागि खसी बोकालाई चाहिँ के अरे पुस माघा जन्मिएकोलाई मजाले पिठो खानेकुरा खुवाएर, घाँस खुवाएर चटक्क मोटो घाटो बनाएर राखिन्थ्यो नि दसैँको लागि भनेर, त्यस्तै गरेर तयार गरेका पात्रहरू हुन् के। त्यही भएर धेरै टाउको दुखाउनु पर्दैन, किनभने मैले सुरुदेखि भन्दा चाहिँ यो व्यवस्था नै क्रोनी क्यापिटलिजम हो, ठालु तन्त्र हो। ठालुहरूले मिलेर चाहिँ तपाईँलाई शासन गर्ने, ठालुहरूले मिलेर भागबन्डा लगाएर खाने व्यवस्था हो। यो देशमा तपाईँलाई सबैको मिलीभगत छ भनेर भनेपछि अब तपाईँ हामीले अरू डिबेट गरिरहनै पर्दैन कि त्यही विषयमा चाहिँ
सबैको मिलीभगत छ।
मिलीभगत छ त भन्ने कुरा बुझिएन। हामीले सक्ने हामी मिलाउँछौँ, सकेन भने अदालतमा पठाउँछु, त्यो पठाइदिन्छौँ, त्यहाँ पनि मिलाउनुहोस् है भने होइन।
त्यही त, अब त्यत्रो सर्वोच्चको प्रधान न्यायाधीशसँग डिल गर्न सक्ने कैलाश सिरोहिया होइन, अब सर्वोच्चको प्रधान न्यायाधीश उनीहरूलाई बनाइदियो भने मान्छे कसरी फस्यो भन्छु म अझ।
सर्वोच्चको प्रधान न्याय डिल गर्ने, सर्वोच्चको डिल त सामान्य कालो कोट लगाएको वकिलले पनि गरिदिन्छ अहिले न्यायाधीशहरूसँग, हिसाबै छैन। यहाँ न्युज आउँछ, अस्ति भर्खर कतिजना न्यायाधीश बर्खास्तीमा पऱ्यो, न्युज आयो, कसैले छलफल गर्यो, न्यायालयको विषयमा कोही बोल्छ?
सबैभन्दा धेरै करप्सन हुने ठाउँ होइन न्यायालय, जहाँ चाहिँ मुद्दा चाहिँ तपाईँलाई चाहिँ के अरे पैसा नतिरिकन किन्न पाइँदैन, किस्ता किस्तामा मृत्यु दिन्छ न्यायालयले के तपाईँलाई मान्छेलाई। जिल्लामा जित्या जस्तो लाग्छ उच्चमा लिएर गएर हराइदिन्छ, उच्चमा जित्या जस्तो लाग्छ सर्वोच्चमा लिएर गएर हराइदिन्छ, सर्वोच्चमा नै हाफ कोर्ट भनेको छ, फुल कोर्ट भनेको छ। अनि तपाईँलाई चाहिँ एउटा वकिलको ल फर्ममा छिरेदेखिबाट पैसा तिर्नुपर्छ, उहाँ तपाईँलाई चाहिँ कति वर्षसम्म एउटा क्लाइन्ट छिरेपछि 20 वर्षसम्म स्थायी हो त्यो वकिलको लागि त्यो क्लाइन्ट।
सुन्नु, त्यो पासपोर्ट काण्ड घटेको कति सालमा हो? यो धनराज गुरुङहरूको पासपोर्ट काण्ड के,
के अरे यो धनराज गुरुङहरूको पासपोर्ट काण्ड घटेको 57 सालमा
गोविन्दराज जोशी गृहमन्त्री हुँदा होइन?
हो।
त्यस पछाडि गोविन्दराज जोशीको राजनीति सकियो। धनराज गुरुङले अस्ति निवेदन पनि हाल्नुभएछ रवि लामिछानेलाई चाहिँ कारवाही गर्नको लागि माग गर्दै होइन, यो अदालतबाट रफा दफा भइसकेको कुरा भने बुझ्दै जाँदा त त्यो सर्वोच्चमा त्यो त 40 पटक भएर सर पेशी तोकिएको होइन, अहिलेसम्म नहेर्दा नहेर्दैमा बितेको छ अरे।
त्यो फुर्ता कहाँ हेर्दो।
विशेष अदालतबाट केही मान्छे उन्मुक्ति पाए, केहीले चाहिँ तपाईँको केही दोषी करार भए होइन, चित्त नबुझे पछाडि अख्तियारले त्यसलाई सर्वोच्च पेश गरेको, सर्वोच्चमा 40 पटक भएर पेशी तोकेको होइन, अनि त्यो न्याय दिनु र नदिनु बराबर भएन।
एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि नेपालको न्यायालयले ठुलालाई जहिले पनि चैनै दिने हो, सानालाई ऐनमै ल्याउँछ राख्छ कि। तपाईँ हामी हो कि ऐनमा पर्ने, तपाईँ हामीलाई हो नियम लाग्ने, तपाईँ हामी हो के अरे सजाय भोग्नुपर्ने, तपाईँ हामीले हो यो देशको सबै चिज गरिदिनु पर्ने क्या।
खै एउटा कुरा नि त, एउटा कुरा नि सर, तपाईँहरू क्या तपाईँलाई त अझ युवै भन्नु मन लाग्छ, भर्खर 40कै हाराहारी हुनुहुन्छ, हुन त 50 कटिसकेका कपाल फुलेका होइन, 50 कटेका नेताहरूलाई युवा नेता भनिदिनु परेको छ, गगन थापा र विश्वप्रकाशलाई होइन, झनै 50 हाराहारीकालाई।
म त बुढो भइसकेँ,
तपाईँ त अझ 40कै हाराहारीमा हुनुहुन्छ, युवा नै हुनुहुन्छ। यो यस्तो कुराहरू सुन्दाखेरि हिजो पनि यस्तै हो युवराजजी, आज पनि यस्तै हो युवराजजी भन्नुहुन्छ क्या तपाईँहरू? त्यसलाई के भन्छ, त्यसमा सहमति जनाएर अगाडि बढ्न खोज्नुहुन्छ क्या तपाईँहरू पनि? त्यही ड्याङको मुला जस्तो लाग्छ क्या।
त्यसलाई विद्रोह गर्नु पर्यो भन्ने कुरा हो।
त्यो विद्रोहमा तपाईँहरू उत्रिने चाहिँ कहिले हो त सर?
मैले मात्रै विद्रोह गरेर त्यसको नेतृत्व गर्नु हुँदैन, यसको विरुद्ध।
हिजो पनि यस्तै थियो युवराजजी, सेटिङ हुन्थ्यो भन्नुहुन्छ क्या, तर त्यसको विरोध चाहिँ तपाईँहरू गर्नुहुन्न क्या।
तर एउटा कुरा क्लियर के हो भने सुन्नु न, मैले विरोध गरिरहेको छु नि त, यति बोलेर यति जानकारी दिनु विरोध होइन, योभन्दा त विरोध के हुन्छ होला। तर एउटा कुरा के हो भने युवराजजी, यो व्यथितिको अन्त्य गर्नको लागि यो राजनीतिक दलहरूमा पुस्तान्तरण रूपान्तरण हुनुपर्छ र निर्वाचन प्रणाली चाहिँ तपाईँलाई परिवर्तन हुनुपर्छ भनेर त भनेको भनेको छु त डे वानदेखि तपाईँकै मिडियामा।
पुस्तान्तरण त भयो त, रविलाई पुस्तान्तरण गराइदियो त।
रविकोमा पुस्तान्तरण,
आफ्नो हिजो तपाईँले जे जे कुराहरू विकृति र विसङ्गतिको कुराहरू भन्नुहुन्थ्यो त्यो पुस्तान्तरण त गराए जस्तो देखियो नि होइन?
विकृति र विसङ्गतिको पुस्तान्तरण
त्यही सेटिङ होइन, डिजाइन होइन, त्यही बिचमा त्यही भागबन्डामै चल्छ भने त्यही चाहिँ पुस्तान्तरण गऱ्यो नि त, अरू त के पुस्तान्तरण भयो सर?
यस्तो भयो कि युवराजजी, नेपालको राजनीतिको जुन राजनीति छ अहिले चलिरहेको, यो राजनीतिमा जुन निर्वाचन प्रणाली बनाइएको छ नि हामीले, यो निर्वाचन प्रणाली पैसा नहुनेले चुनाव लड्नै सक्दैन। पहिलो कुरो, जुन निर्वाचन प्रणालीमा तपाईँले चाहिँ पैसाले चुनाव किनबेच गर्ने बेलासम्म रहिरहन्छ, टिकट 20 वर्ष राजनीतिमा हिँड्नुहोस्, 20 वर्ष नेताकै अघि पछि हरेक आमसभामा हरेक सभामा सङ्गठन बनाउन, कार्यकर्ता बनाउन, बिहान कुद्नुहोस् बेलुका कुद्नुहोस्, झन्डा लिएर हिँड्नुहोस्, टिकट तपाईँलाई दिने बेलामा नेताले तपाईँको पर्चेजिङ पावर हेर्छ कि यो दाम कति छ।
कति छ दाम, कति छ?
अनि तपाईँले चाहिँ उहाँ जनतालाई खर्च गर्ने दाम होइन, नेतालाई टिकट दिने बेलामा पैसा निकाल्न नसक्नुहुन्न र अर्को जग्गा दलाली गरेर या ठेक्कापट्टा गरेर या तपाईँले चाहिँ के अरे आयात निर्यातको व्यापार गरे भनेर आएको चाहिँ तपाईँलाई बिचौलिया वा सेयर बजारको बिचौलिया छ भने उसले हजुरलाई पनि म निर्वाचन खर्च 50 लाख हेरिदिन्छु, मलाई चाहिँ यसो टिकट भन्यो भने त्यो 20 वर्ष काम गरेका कार्यकर्तालाई पछाडि यसरी लात्ताले भुक्क हानेर होइन, अनि त्यसपछि उसले टिकट पाउँछ। अनि तपाईँ त हिँड्न त 20 वर्ष हिँड्नुभयो, के गर्नु, चुनाव जित्ने पैसा छैन, पैसा नभइकन टिप कसरी जित्नु, चुप्प लाएर बस्न, तपाईँलाई अर्कोचोटि म समानुपातिकमा पार्छु केही दिन्छु भनेपछि उनी चुप्प लाग्छ, बोल्दैन, उसँग विद्रोह गर्ने क्षमता छैन।
नभए राष्ट्रिय सभा, त्यहाँ पनि नभएपछि फेरि के के अप्सन होइन, अप्सनै अप्सन, तर कहीँ पनि पर्दैन त्यो, फेरि पर्दैन।
अप्सनै अप्सन छ नि, होइन पर्छन्, त्यो एकदमै नेताको चाकरी गर्न सकियो भने पर्छन् के, परेका उदाहरण पनि छन् नि। 20 वर्ष 25 वर्ष बिहानदेखि बेलुकासम्म अरू केही नभनिकन कुनै निर्वाचन क्षेत्रमा नगइकन सङ्गठन पनि नगरिकन बिहान नेता बेलुका नेता कहाँ गए मान्छे यो देशका ठाउँ पुगेका छन् त,
काठमाडौँमा बसेर फेसबुकमा दिनरात बाहरूको गुणगान गाए पछाडि समानुपातिकमा जिन्दगीमा चुनाव नलडे मान्छे समानुपातिकमा सांसद भएका पनि छन्।
सांसद भएका छन्, सांसद भएका छन्।
तर तपाईँहरूलाई कहिलेकाहीँ बेकार बोके छ, 46 सालदेखि हान्नुभयो नि तपाईँ ढुङ्गा,
मैले होइन, मैले त अलिक पछि के 55 साल 55 56 बाट
अलिक पछि हान्नु हो तपाईँले चाहिँ होइन, तर 46 सालदेखि ढुङ्गा हान्ने केही युवा नेताहरू पनि छन् कि, कहिलेकाहीँ उनीहरूलाई रिग्रेट हुँदैन होला कस्ता नेता हामीले जन्माएछौँ भनेर?
हो। यो व्यवस्थामा जन्मिने नै त्यस्तै हो है। फेरि
तपाईँ पनि भोलि पर्सि गएपछि त्यस्तै हुने।
होइन, म त यो व्यवस्थामा नेतै बन्न सक्दिनँ भन्ने कुरो मैले रियलाइज गरिसकेको छु। हेर्नुहोस्, यो व्यवस्थामा नेता बन्न म सक्दिनँ भन्ने कुरामा मैले रियलाइज गरिसकेँ। किनभनेदेखि भक्ति पनि गर्न सक्दिनँ।
भक्ति गर्नु पऱ्यो नि सर।
अनि तपाईँलाई डिजाइन गर्न पनि सक्दिनँ। ठुल्ठुला व्यापारी र नेताको बिचमा बिचौलियाको काम गर्न सक्ने गरी व्यापारी पनि म बाठा आइपिँदैनन् होइन। म त सत्य बोल्छु, खरो मान्छे छु, आइपिँदैन। जग्गा दलाली गरेर पैसा कमाउन सकिएन होइन। अनि त्यसपछि तपाईँले ठेक्कापट्टा गरौँ भने ठेक्कापट्टा सुरु गर्ने पैसा पनि छैन। अनि कसरी चाहिँ नेता बनिन्छ हो पैसै नभएपछि? चारजनाले चिया खान्छु भन्यो भने पहिला उठेर हिँड्नुपर्छ, मलाई खान्न है, खान मन छैन भनेर। गोजोमा दाम छैन, 10 चोटिसम्म एउटैको खायो भने लाज हुन्छ। अब त तपाईँले पनि चिया नखुवाउने बेला हुन लागिसक्यो।
तर धेरै नेताहरूलाई बोकेर तपाईँले उचाल्नु नि है, उचाल्नु त त्यो नेताहरूको लागि त तपाईँले टाउको फुटाउनु भयो होला।
गोरुको काँधको छाला खुइलिया जस्तो हाम्रो धेरैचोटि छाला खुइलियो, यसको हिसाबै नराखौँ। नेता बोकेकोमा चाहिँ अब के भन्नुहुन्छ? बोक्दाखेरि मात्रै हामी चाहिन्छ नि त, बोकेर माथि यस्ता व्यापारी हुन्छन्, बिचौलिया छन्, तस्कर छन्, वातानुकूल 5 तारेको होटलका कोठामा उहाँहरू बस्नुहुन्छ। हामी त पहिला झन् चिया पसलमा बाँडो बोकेर त्यहीँ कुरेर बस्छौँ। पाउनुहोस् है, मेरो 1 घन्टा समय लाग्छ, 2 घन्टा हुन्छ, बेलुका 8 बजीतिर मैले भेट्ने भनेको हेर्नु न मिटिङले बर्बाद भयो, भेट्न सकेन, भोलि भेटौँला भने त्यो भोलि कहिले आउँदैन, पदमा छौन्जेल आउँदैन कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको। जब कम्युनिस्ट पार्टीको कुनै नेता मन्त्री हुन्छ, सांसद हुन्छ, कार्यकर्ताबाट त्यसको सम्बन्ध च्युत हुन्छ। जब उसको सकिन्छ, रुवा बासी गर्दै आउँछ, त्यो कार्यकर्ताले पत्याइदिन्छ के।
ए हाम्रै रहेछ यो नेता त, हाम्रै रहेछ।
नेपालको कम्युनिस्ट पार्टीको नेताको कार्यकर्ता क्लियर हुनुहोस् है, चाहे माओवादी होस् चाहे एमाले होस्, उसले सत्तामा पुगेपछि कार्यकर्तासँगको सम्बन्ध च्युतै बनाउँछ। त्यो कार्यकर्ता चाहिँ बिचौलियाको सेटिङमा छ भने सम्बन्ध बनाउँछ, बाँकी कार्यकर्तासँग फेरि चुनाव नआउन्जेल उसले सम्बन्ध च्युत बनाएर बस्छ, फेरि जित्छ। अचम्म त त्यहाँनिर छ कि, विडम्बना चाहिँ त्यहाँनिर छ कि।
फेरि यो कम्युनिस्टका नेता चाहिँ एक्लै खान जान्ने है,
त्यो त पहिल्यै पनि कसले भनेको थियो नि, कम्बल ओढेर घिउ खाने जात हुन् भनेर।
सकेसम्म एक्लै खाने के, कार्यकर्ताले खाउन् बिचरा, मलाई काँधमा बोकेका थिए कुनै दिन, मेरो खुट्टा पनि सहेका थिए भन्न भने लात्ती हानिहाल्ने क्या।
चुनावको बेला मासु भात फेरि खान पाइहाल्छन् नि तिनीहरूले नि 5 वर्षपछि। त्यो कस्तो कुरा गर्नुहुन्छ, बिर्सिन्छन् मासु भात दारू खान पाएपछि।
कहिलेकाहीँ यसो जिल्ला सम्मेलनतिर पनि पाउलान्।
जिल्ला सम्मेलनमा त्यो अरू अरूमा पनि मजाले पाइहाल्छन् कि, कहिलेकाहीँ महिनामा 2 महिनामा एकचोटि खान पाइहाल्छन्, बिर्सिन्छन्। टन्न अगाएको बेलामा हो नि त नारा जुलुस लाउने, काँधमा बोक्ने, कुद्ने भने भोकोमा त पर्दैन नि त। 1.5 महिना दारा किट्छन्, फेरि त्यो दिन बिर्सिन्छन् कि। प्रणाली नै त्यस्तो बनाइदिएको छ कि, प्रणाली नै त्यस्तो निर्माण गरिएको छ कि वडा सदस्य, वडा अध्यक्ष, निर्वाचन क्षेत्रीय कमिटी, त्यसपछि गएर जिल्ला कमिटी, त्यसपछि प्रदेश कमिटी, त्यसपछि केन्द्रीय कमिटी, जनसङ्गठनका कमिटीहरू। अनि आशा हुँदैन त कमिटीमा बस्ने, केही आइहाल्छ कि भन्ने आशा हुन्छ। त्यहीँ कमिटीमा बसेर पनि छुवाए फाएँ गर्न पाइन्छ कि भन्ने छ। एउटा उपभोक्ता समितिमा बसेर 20-22 लाखको एउटा योजना पाउँछ कि भन्न नि कुद्छन्। केही न केही आशामा लागिरहेछन् नि, किन त्यो आशैबाट हिँडेर त पुग्ने हो। फेरि समय पनि यस्तो छ कि युवराजजी, अहिले फरक छ कि पहिलाको र अहिले यो कलियुग हो नि त, मैले वैश्य युग भन्छु नि त। अहिलेको युगमा चाहिँ पहिलाको युगको जस्तो छैन कि। पहिला चाहिँ तपाईँलाई सत्ययुगमा चाहिँ के हुन्थ्यो अरे भन्नुहुन्छ भने देवलोक र दानवलोक भन्ने छुट्टा छुट्टै लोक हुन्थ्यो अरे के। देवता र दानवको भेटै हुँदैन थियो अरे, लोकै फरक भएपछि भेट भएन नि त। अब त्यसपछि तपाईँलाई चाहिँ त्रेता युगमा आइपुगेपछि चाहिँ एउटै लोकमा देवता र दानव बस्न लाग्यो अरे के। यता वल्लोपट्टि के अरे तपाईँलाई चाहिँ ऊ बस राम जन्मिए होइन अयोध्यामा, पल्लोपट्टि समुद्रको पल्लोपट्टि लङ्कामा रावण जन्मिए अरे। जब तपाईँलाई द्वापर युगमा आइपुग्यो एउटै कुलमा जन्मियो अरे के देवता र दानव, कंस कृष्ण, कौरव पाण्डव, एउटै कलीमा चाहिँ एउटै मान्छेको शरीरभित्र देवता पनि छ दानव पनि छ। त्यही मान्छे कहिले तपाईँलाई देवता जस्तो लाग्छ, कहिले दानव जस्तो लाग्छ के। तपाईँलाई अहिले जो मान्छे तपाईँलाई रवि दाई हाई हाई भनेको छन्, केही समयपछि हेर्नु तिनीहरूले दानव भन्ने गाली गर्छन्। अहिले हेर्नु त केपी ओलीलाई यति गाली गर्थे राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले सबैले चाहिँ नेता हो, बा हो, गजब हो, उहाँले गर्नुभएको छ, उहाँ ठिक हो, प्रचण्ड ठिक हो भन्न एकदम त्यही रवि लामिछानेदेखि सबै कुर्लिएर काङ्ग्रेसलाई कालो काङ्ग्रेस, फटा काङ्ग्रेस, यस्तो काङ्ग्रेस। किनभने शरीरभित्रै आफैले आफैमा तपाईँलाई मथिङ्गली चेतना छैन, कुन राइट कुन रङ जजमेन्ट गर्नै सकेको छैन। जजमेन्ट गर्न किन नसक्ने बनाइएको छ भनिदिन्छु भने जिन्दगी भनेको खेल हो, यसको खेलाडी चाहिँ म आफै हो र मैले मेरो जिन्दगीको खेल मैले खेल्नुपर्छ र म त्यसको खेलाडी हो भने बुझेको छैन र अर्काको जिन्दगीको खेलाउन भन्न कुदेका छन्। सामाजिक सञ्जाल हेर्नुहोस्, अस्ति एउटा वरिष्ठ नेताको 1200वटा तपाईँलाई कमेन्टमध्ये 1150वटा त गाली नै रहेछ।
सब गर्नुभयो।
बेरोजगार भएपछि के गर्ने भनेको सामाजिक सञ्जाल 10 घन्टा चलाएपछि त गन्ध नि सकियो नि त। 1200वटा कमेन्ट गरेकोमा 1150वटा गाली ल हेर्नु त। त्यो नेगेटिभ एटिच्युड के दानवी प्रवृत्ति, हाम्रो राक्षसी प्रवृत्ति कति धेरै एक्टिभेट भएको होइन। यहाँ मात्र र विदेशमा देखिबाट यहाँ बस्ने चिन्ता त्यसैको छ,
दिन राति कति फोन आउँछ, कति फोन आउँछ हामीलाई।
दिन रातै त्यही चिन्ता छ।
अनि
ल हेर्नु त, यो खास के हो भन्नुहुन्छ भनेदेखि ठ्याक्कै अहिलेको समय परिवेशको मैले यसलाई त्यही भएर वैश्य युग भनिरहेको छु नि तपाईँलाई। सबै चिजको जजमेन्ट र तपाईँलाई पैसामा काउन्टेबल छ।
पैसा भएन भने केही पनि हुँदैन। सबै मान्छे तपाईँ कहाँ इन्टरभ्यू दिन आउने मान्छेको हरेकको मोटिभको इन्टरभ्यूको तपाईँले मोटिभ हेर्नु होला, सबैको चिजको काहीँ न काहीँ गएर पैसामै जोडिया हुन्छ कि।
त्यसो नभन्नु, कोही मान्छे त निस्वार्थी पनि छन्।
मैले सबै त भनिनँ नि, धेरै मान्छेको भनिरहेको छु कि मैले तपाईँलाई, फेरि सब कोही त भन्न भन्नु न, धेरै मान्छेको सबै चिजमा त्यही छ कि चाहे तपाईँलाई चाहिँ के अरे आधुनिक युगका तपाईँलाई के अरे तपाईँलाई लगाउने यज्ञ महायज्ञ कोठी होमदेखिबाट गरेर को कुरा गर्नु, चाहे तपाईँले तल सडकको व्यापारको कुरा गर्नु, सबै चिजमा के छ भन्दा वैश्विकमा जजमेन्ट हुने भनेको पैसाको हो युवराजजी। त्यस कारणले गर्दा यहाँ चाहिँ तपाईँलाई जुन चिजबाट हाइलाइट हुन्छ, जुन चिजबाट चाहिँ चर्चित हुन सकिन्छ, जुन चिजबाट छिटो प्रभावित पार्न सकिन्छ, त्यही विषयमा चाहिँ ढुङ्गा हानिन्छ। एउटा कुरा रवि लामिछानेले गरेको मैले अस्ति पनि ठिक भने फेरि भनिदिन्छु, पोखरी जमेको थियो। काङ्ग्रेस एमाले माओवादीको क्रोनी क्यापिटलिजम ठालु तन्त्रको ठालुहरूले जमाएर राखेको पोखरीमा रवि लामिछानेले रोस्टममै बसे उभिएर ढुङ्गा हानेका छन्। अब तरङ्ग आउँछ है भनेको थिएँ, तरङ्ग आएको हो। तर मलाई के विश्वास छ भन्दा यो तरङ्ग लामो समय किन जाँदैन भने जुन पात्रले ढुङ्गा हानेका छन् ती पात्रको पनि विगत राम्रो छैन। वर्तमान हेरिरहेको भविष्यको विषयमा मैले तपाईँलाई पहिला पनि आज पनि मूल्याङ्कन गर्दिनँ, मैले भनिरहेको छु। निर्वाचन सकिएर परिणाम आउने बेलामा पनि तपाईँलाई मैले भण्डारखालमा त्यही भनेको थिएँ, काम नहेरिकन म चाहिँ मूल्याङ्कन गर्दिनँ। तर एउटा चिज के हो भने उनलाई ठुलो प्रेसर छ, मोरल्ली पनि प्रेसर, उनलाई भोट हालेका मान्छेले यिनी अरूभन्दा फरक हुन् भन्ने कुरा, जुन तरिकाले छिटो सत्तामा गए फरक छैनन् भन्ने कुरा प्रमाणित गरेका छन्। पहिलो कुरा जो जो मान्छे मन्त्री बनाएका छन् तिनीहरूको विगत पनि राम्रो छैन भन्ने कुरा तपाईँले भनेर अलि आशा लागेको च्यातिएको कपडा लगाएर स्टन्ट गर्नेकै पनि बताइसक्नु भयो, अरूको कुरै छोडिदिउँ होइन। त्यस कारणले तिनीहरूका विषयमा पनि देखिएको छ। अब यिनले भोलि लिने बाटो चाहिँ कस्तो हुन्छ नयाँमा, यही चिजमा चाहिँ तपाईँ हामीले धेरै चिज अडिएको छ। तपाईँलाई पनि आशा लागेको त यिनैप्रति थियो नि त, अहिले पनि छलफल गरेको यही विषय भएर हो नि त।
लागेको थियो नि।
तपाईँलाई ओली देउबा र प्रचण्ड बाबुरामहरूप्रति आशा लागेर त होइन नि त। यिनी नबिग्रिउन्, यिनले चाहिँ केही गरून् भन्ने थियो, तर गर्दैनन् भन्ने कुरामा तपाईँ पनि पुगिसकेका मान्छे हो नि त। धेरै दर्शक श्रोता जो हुनुहुन्छ हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ र हामीलाई गाली गर्ने या हामीलाई सही भन्ने हुन्छ, उहाँहरूले पनि एक दिन बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो विचार, मेरो चाहिँ बुझाइ हो, ठम्याइ हो कि।
रवि पनि त्यो ठालुहरूको बिचमा अर्को ठालु हुने हुन्, त्यही होइन?
किनभने यो व्यवस्था भनेकै सामन्त व्यवस्था हो। अर्ध सामन्ती र अर्ध चेतनाबाट निर्माण भएको जुन व्यवस्था हुन्छ त्यो व्यवस्थामा हुने त्यही हो होइन। यो बिचमा मेरो 1100को फोनमा फोन आयो होइन, मैले यसलाई यहीँ राखेँ।
ल ल, मैले तपाईँलाई ल हस्, तपाईँलाई मैले धन्यवाद दिँदै बाई बाई भने।
ल अब ल भन्नुहोस् त। हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।